गाँजा ओहायोमा भर्खरै लिगल भयो, तपाईँ थाहा छ नि त।
Definitely.
So like त गाँजालाई चाहिँ तपाईँ एउटा ड्रग भन्नुहुन्छ या सम काइन्ड हर्ब अथवा एउटा स्मोक गर्ने अथवा एउटा स्टार्टर अफ हुन्छ नि ड्रग अथवा स्टार्टिङ पोइन्ट अफ ड्रग जस्तो?
म सबै भन्छु।
गजडी भन्छु म।
त्यहाँ तिन चारवटा अप्सन दिनुभयो, यो एउटा मात्र यो हो र त्यो होइन भन्ने होइन कि अल हुन्। भन्दै गर्दा यो ड्रग्स भनेर यसलाई ब्यान गर्नुपर्छ कि यसलाई खुला गर्नुपर्छ भन्ने तपाईँको क्वेसन हो भने
the reason मैले किन सोधेको भने त लिगल बनाइदियो क्या अल्कोहल जस्तै होइन, तर केही सोचेर बनायो होला नि त।
मलाई एकदमै हो त क्वेसनमा लिगल बनाउनु सही हो कि गलत हो भन्ने क्वेसन गर्नुहुन्छ भने चाहिँ मलाई लाग्छ लिगल बनाउनु ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो चाहिँ किन?
मलाई त्यो लाग्छ, म एन्सर गर्दैछु होइन। यो किन ठिकै हो जस्तो लागेको भने अब व्यक्तिगत रूपमा मलाई भित्रबाट सोच्दा नभए हुन्थ्यो चाहिँ मलाई पनि लाग्छ। तर तपाईँले नभए हुन्थ्यो भन्दाखेरि नभएको त छैन नि त,
छ भइसक्यो नि त।
त्यो लिगल नबनाउँदा पनि त त्यो गाँजा त्यति खाइरहेको थियो नि त, होइन?
खाइरहेको
लिगल काहीँ नबनाउनु बिल्कुल हुँदै हुँदैन भन्दा पनि गाँजा त बजारमा उत्तिकै बिक्री भइरहेको थियो। त्यो लिगल बनाइसकेपछि के भयो भने त खानेकुरालाई रेगुलेट भयो, कुनै सामान्य किसिमको नियमसँग आयो। मलाई गाँजा मनपर्ने नि होइन, होस् भन्ने पनि होइन, होइन? म खाँदिनँ पनि है, नहुनु पर्ने चाहिँ हो। तर नहुँदा इलिगल हुँदा चाहिँ के ब्यान्ड हुँदा चाहिँ गाउँमा खाँदैन थियो त भाइ बहिनीहरूले भन्दा सबैले खान्थे, भाइ बहिनीलाई दोष नलाउँ, सबैले खान्थे, खानाले खान्थे।
खानेले खान्थे।
र लिगल भएपछि के खानाले खाए, त्यहाँबाट अर्को डिफ्रेन्स चाहिँ केही पनि भएन। त्यस कारणले गर्दा बरु लिगल भएरै खानु ठिक, नलिगल खानु That's it मेरो।
ए लिगल भयो अब म पनि सुरु गर्छु भन्ने कोही आएन नि त होइन?
त्यो चाहिँ ठिक होइन।